आफ्नै घर आँगनबाट दिनरात ग्यास, पेट्रोल, डिजेल बोकेका बस र ट्रक हुइकिन्छन्। तर काठमाडौँ नागढुङ्गाका स्थानीय भने जङ्गलको दाउरा खोज्दै चुलो बाल्न लागि परेका छन्। सडकमा छतभरि इन्धन बोकेर कुदेको सवारी देख्दा मन कुदिन्छ, तर के गर्नु? ग्यास पाउन कि महँगो रकम तिर्न तयार हुनुपर्छ कि पहुँच हुनुपर्छ। यो दुवै पहुँच आफूसँग छैन। जङ्गल र भिर पाखामा लरीबुडी गर्दै दाउरा खोजेर जीविकोपार्जन गरिरहेछन् नागढुङ्गाका यी स्थानीय।
यहाँबाट कति कति ग्यास जान्छ त टिपका टिप हामीलाई एउटा ग्यास छैन, दाउरा खोज्न आए दाउरा छैन, खानाले मरिसकियो, न रासन पानी नि पाउँछ, जम्मै भागुएसा महको खानै नपाउने न ग्यास पाउने, यस्तो समस्या परिरहेका छौँ हामी त हजुर।
अब ग्यास छैन घरमा, अब पकाएर खान परेको होइन। अब पकाएर खानको लागि पनि दाउरा त खोज्नै परेको, अब दाउरा खोज्दा पाइँदैन। ग्यास अब गइरहन्छ हाम्रो घरको बाटो हो, एउटा ग्यास हामीले कहिले पनि पाउँदैनौँ। अब अरू एउटा धनी मान्छेले पाइरहेछन् होइन, हामीले त पाउँदैन। सरकारले के हेर्दो रहेछन् कुनी, अब गरिब दुःखीलाई सहयोग गर्छ भन्नुहुन्छ, तर खै हामीलाई अहिलेसम्म केही सहयोग पाएको छैन।
सर्वसाधारण 3 महिनादेखि इन्धन अभावको कारण समस्या झेलिरहेका छन्। बजारमा कालोबजारी फस्टाएको छ। उपभोक्ता नराम्रोसँग ठगिएका छन्। सरकार सुने नसुने झैँ बस्ने गरेको उपभोक्ता कर्मीहरूको भनाइ छ। अनुगमन गर्ने निकाय वाणिज्य व्यवस्थापन विभाग पनि कालोबजारीकै पृष्ठपोषणमा लागि परेको उपभोक्तावादीहरूको आरोप छ।
आधा सिलिन्डरलाई 3500 रुपियाँमा जहाँ पनि पाउने, जता पनि पाउने, घरैमा पनि ल्याइदिने, तर उसको मूल्य कति हो भने जम्मा 2700 2800 रुपियाँभन्दा बढी पर्दैन। र हामीले चाहिँ धादिङको तपाईँको बाटोमा हाइवेमा हामीले निरीक्षण पनि गऱ्यौँ। हामीले चाहिँ त्यो एउटा चाहिँ सामान्य उपभोक्ताको हैसियतले हामीले त्यहाँ सोध्ने गर्दाखेरि उद्योगीहरूले नै के भनेको अवस्था पार्यो भने तपाईँ यति दिनमा आउनुहोस्, हामी तपाईँ यति पैसा लिएर आउनुहोस् भनेर 2800 2900 3000सम्म भनेको अवस्था छ। त्यसको मतलब उद्योगीहरू आफैले चाहिँ कालोबजार त गरेकै छ उद्योग परिसरबाटै। आम उपभोक्तालाई सहज रूपमा आपूर्ति व्यवस्थापन त हुन्थ्यो नि, र उपभोक्ताले पनि एउटा सहज रूपमा मैले पाएँ भने एउटा महसुस गर्न पाउँथ्यो नि। त्यो सामान्य कुरालाई समेत नेपाल सरकारले चाहिँ व्यवस्था गरेको अवस्था छ र त्यसमा चाहिँ हाम्रो चाहिँ पहल कर्मी चाहिँ भएकै छ।
भारतको नाकाबन्दी र मधेस आन्दोलनका कारण वैधानिक रूपमा पर्याप्त इन्धन आयात हुन सकेको छैन, जसको कारण सरकार सर्वसाधारणलाई इन्धन वितरण गर्न चुकेको छ। फलत कालोबजारी गर्नेले ठाउँ पाएको छ। कालोबजारीका लागि पृथ्वी राजमार्गको नागढुङ्गा चेकपोस्ट हुँदै यसरी तस्कर भइरहेछ इन्धन। के कारबाही हुँदैन त इन्धन कालोबजारी गर्नेलाई?
अहिले यो नाकाबन्दीपछि काठमाडौँमा इन्धनको असहजता धेरै नै बढेर गएको छ र त्यही असहजताको फाइदा उठाउँदै केही व्यक्तिहरूले कालोबजारी गरेर रातारात धनी बन्ने सपना देखेर त्यही अनुसार काम गरिरहेका छन् र धेरै जनताहरू मारमा परेका छन्। त्यसैले त्यो कालोबजारी नियन्त्रण गर्ने अभियानलाई हामीले तीव्र बनाएका छौँ। अहिले हामीले कालोबजारी गर्नेहरू आजसम्म 110 जनालाई कारवाही गरिसकेका छौँ। लगभग 56,000 लिटर हामीले इन्धन समातिसकेका छौँ। यसपछि कालोबजारीको रेसियो केही घटेको छ। अहिले यसको साथै हामीले कालोबजारी नगर्ने शर्तमा आफ्नो निजी प्रयोगको लागि, आफ्नो व्यवसाय प्रयोगको लागि इन्धन जुन भित्र्याइएको छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गरेका छैनौँ। हामीले बजारमा यदि कसैले कालोबजारीको हिसाबले भाउ बढाएर बिक्री वितरण गरेको छ भने त्यसलाई कारवाहीको दायरामा ल्याएका छौँ।
सरकारले इन्धन आयात गर्न नसकेकै कारण दिनरात पृथ्वी राजमार्गको चेकपोस्ट हुँदै कालोबजारीको लागि इन्धन भित्रने गरेका छन्। सरकारको मौनता र इन्धन आपूर्तिमा असक्षमताको कारण कालोबजारीको मारमा सर्वसाधारण परेका छन्। हामी पृथ्वी राजमार्गको नागढुङ्गा चेकपोस्ट नजिकैको सडक खण्डमा छौँ। इन्धनको कालोबजारी चरम रूपले यही सडक हुँदै भइरहेको छ। तस्करहरूले यही सडक हुँदै इन्धनको कालोबजारी गरिरहँदा पनि सरकारी निकाय भने मौन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।